राजसभाको सरकार छ, आरोप लागिरहन्छ, मुख्यतया बालेनलाई जोडेर लुसिफर, रविलाई जोडेर रवि सहकारी ठग। अब रविले आफूमाथि लागेको आरोपको करिब करिब नैतिक हिसाबले चाहिँ जवाब दिँदैछन् भन्ने लाग्छ भन्ने कुरा आइरहेछ यहाँ। जस्तै जेठको पहिलो सातादेखि सहकारी बचतकर्ताले आफ्नो रकम फिर्ता अथवा बचत फिर्ता पाउने भएका छन्, अध्यादेशले यो बाटो खोलिदिएको छ। अब के भन्नुहुन्छ तपाईँ?
होइन, हेर्नुहोस्, सहकारी सम्बन्धी ऐन 2074 को संशोधनपछि अहिले जुन अध्यादेशबाट 2083 केही संशोधन गर्यो, यसले गर्दा बचतकर्ताको रकम चाहिँ न्यूनतम रकम फिर्ता दिने बाटो खुल्यो र यो चाहिँ लामो समयदेखि जनताको चाहना पनि थियो र यो क्षेत्रमा रवि लामिछानेलाई मुद्दा चलाएको कारण सहकारीको पैसा आउँदैन।
अह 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 अह
त्यसको लागि चाहिँ एउटा नीतिगत सुधार हुनुपर्छ अथवा कानुनमै परिमार्जन गरेर सरकार अगाडि जानुपर्छ भन्ने कुरा चाहिँ यो सरकारले चाहिँ गरेर देखाउनेतर्फ उन्मुख छ।
अह अह
र यो सरकारले चाहिँ अब न्यूनतम बचतकर्ताको रकम फिर्ता दियो भने वास्तवमा सहकारीका सानो सानो बचत गर्ने बचतकर्तालाई चाहिँ न्याय हुन्छ।
अह अह
त्यसपछि अब सहकारीको ऋण असुली न्यायाधिकरणदेखि होइन, अब सहकारीको जुन न्यायाधिकरण बनाएको छ त्यसले चाहिँ अब त्यो सञ्चालकहरूको होइन अथवा सहकारीको धितोको त्यो जायज जथाबाट असुल उपर गरेर त्यो पैसा असुल्ने प्रक्रियामा अथवा खारेजीकै प्रक्रियालाई पनि सहज गरेर जाने हो भने धेरै बचतकर्ताले पैसा फिर्ता पाउँछन् भन्ने एउटा आशा भरोसा चाहिँ अब यो अहिले अध्यादेशको बाट चाहिँ जागेको छ। र अब अहिलेको बालेनको स्वभावमा चाहिँ अब प्रधानमन्त्री पद्धतिमा बालेन प्रधानमन्त्री भएपछि उहाँको स्वभाव अनुसार होइन हाबी भएर जाने त्यो स्वाभाविक हो।
अह
तर यसले प्रजातन्त्रका अथवा मौलिक हकका बन्देजहरू लगाउने गरी अगाडि जान सक्दैन। त्यसरी बालेन शाह जान खोजेको चाहिँ देखाएको छैन अहिलेसम्म।
ए भनेपछि लोकतन्त्रकै अभ्यास अनुसार अगाडि बढिरहेछ।
होइन, अहिले त यही संविधान यही पद्धति अनुसारै सरकार अगाडि बढेको छ होइन। अब हामीले जति कुरा गरौँ भने हेर्नुहोस्, अध्यादेश नि संविधानको धारा 114 ल्याउनै पाउँछ। त्यहाँ राष्ट्रपतिले अब दोस्रोचोटि गएपछि अब संवैधानिक परिषद सम्बन्धी अध्यादेश नि पारित गर्नुभयो होइन। अरू सरकार सञ्चालन त अब दुई तिहाई नजिकको सरकार छ, उसले संविधान कानुन अनुसार आफ्नो उद्देश्य परिपूर्ति गर्नको लागि जान्छ। उसले 100 बुँदे सुधारका कुराहरू पनि जनता समक्ष ल्याएको छ र उसले जनतामा जुन बाचा प्रतिबद्धता गरेर आएको छ त्यो पुरा गर्नेतर्फ सरकार अगाडि जान्छ। त्यो त प्रजातान्त्रिक अभ्यासै हो।
अब बालेन सरकारले अगाडि सारेको 8वटा अध्यादेश 8को 8वटै जारी भइसकेपछि भूतपूर्व प्रहरीहरू, भूतपूर्व निजामती कर्मचारीदेखि लिएर भूतपूर्व चाहिँ यी संवैधानिक निकायमा बसेका व्यक्तिहरू, आयुक्तहरूदेखि लिएर विभिन्न व्यक्तिहरू लगायत नेता त भन्नु परेन, पर्दै परेन, यी सब व्यक्तिलाई जोडेर चाहिँ अध्यादेश जारी भइसकेपछि 10,000 भन्दा बढी व्यक्तिमाथि अहिले पक्राउनै गरेर, इन्स्ट्यान्टली पक्राउनै गरेर अनुसन्धान सुरु गर्नुपर्ने स्थिति बनेको छ भनेर बजारमा धेरै हल्ला छ। 10,000 व्यक्तिले राख्ने जेल चाहिँ कहाँ छ त फेरि?
होइन, यो त हेर्नुहोस्, अब सरकारले चाह्यो भने अब विभिन्न व्यक्तिमाथि अनुसन्धान गर्छ, जो जो दोषी हुन् तिनलाई चाहिँ अब थुनामा जान पर्ने प्रयोजन भयो, धेरै भयो भने उसले कारागार सुधार गर्छ, जेलको सङ्ख्या बढाउँछ, त्यो ठुलो कुरो भएन। तर अब दोषी र निर्दोष हुन् भन्ने पहिला छुट्याउनु चाहिँ त्यो सरकारको काम होइन। तिनीहरू विरुद्ध अनुसन्धान गरेर मुद्दा चलाएपछि अदालतले त्यसको टुङ्गो लाउँछ। अब होइन, कोही दोषी छन्, कोहीले चाहिँ अकुत सम्पत्ति कमाएका छन्, भ्रष्टाचारका मुद्दा लागेका छ भने त राज्यले तिनीहरूलाई यथोचित प्रबन्ध गर्छ, कारागार चलान गर्छ। त्योतर्फ राज्य नसक्ने अवस्थामा छैन।
तर सम्पत्ति छानबिन गर्ने बाटो त खुल्यो नि होइन?
त्यसको अब खोल्यो त्यो हेर्नुहोस्, कर्मचारीले अहिलेको सरकारसँग त्यो धम्की दिएर उसले सक्दैन, किनभने हिजो काङ्ग्रेस एमालेभित्र उनीहरूको चाहिँ एउटा राजनीतिक लबीको प्रभाव थियो। अब अहिले बालेन शाहसँग त उनीहरूले कुनै त्यो लबी गर्न नि सक्दैनन्। बालेन शाह अथवा अहिलेका प्रतिभा रावल सामान्य प्रशासन मन्त्री, उनीहरू चाहिँ यिनीहरूको प्रभावमा गएर कुनै निर्णय उल्टाउँछन् भन्ने छैन र कर्मचारीहरू सडकमा आउँदा जनताले साथ दिने अथवा सडकमा आएर उनीहरूले त्यो निर्णयहरू उल्टाउन सक्ने अवस्थामा कर्मचारी अस्ति नै पनि रहँदैन थिए, अब त झन् छैन।
यति बेला छ नि विद्यालयको छाताभित्र हुने राजनीतिले न त राम्रो विद्यार्थी बनाउँछ न त राम्रो नेता बनाउँछ।
भनेर कलाकारहरूको प्रतिक्रिया आइरहेको छ, विशेष गरी दीपक राज गिरीको। यो त खुबै मन पर्यो क्या मलाई चाहिँ।
होइन,
यो चाहिँ खासमा यो तर्कपूर्ण छ, यो लजिकल छ।
हामीले नै अघि नै त्यही भन्यौँ, विद्यालय भने चाहिँ एउटा अध्ययन गर्ने अध्यापन गर्ने थलो हो र एउटा प्राज्ञिक व्यक्तिहरू जन्माउने थलो हो होइन, भविष्यका कर्णधार उत्पादन गर्ने कारखाना हो।
अह अह अह
त्यसकारण विद्यालयमा राजनीति गर्नु भने त यो अशोभनीय हो र विद्यार्थीलाई चाहिँ राजनीति भन्दा पनि उनीहरूलाई एउटा सिपमूलक अध्ययन गरेर एउटा क्षमतावान बनाउनु पर्छ।
अह अह अह
त्योतर्फ चाहिँ अब विद्यार्थी सङ्गठन एउटा अब भनौँ राजनीतिक एउटा प्रजातन्त्रको लागि हिजो प्रजातन्त्र नहुँदा जसरी दलहरूले त्यहाँबाट एउटा शक्तिको रूपमा सुरु व्यक्तिहरू र एउटा प्रोफेसनल व्यक्तिहरू क्षमताको आधारमा आएर उनीहरूले चाहिँ राम्रोसँग आफ्नो भूमिका निर्वाह गरिदियो भने त त्यो सङ्गठन होइन अथवा त्यो संस्थाहरू आफ्नो ट्र्याकमा जान्छ र त्यो बाटो नै लिइराखेका जस्तो देखिन्छ।
अह अह अह
र बालेन सरकारको चाहना पनि त्यही हो र आम नेपाली जनताको पनि चाहना त्यही हो चाहिँ हामी भन्न सक्छौँ
अह भनेपछि भागाभाग चल्ने भयो राजनीतिक नियुक्ति पाएकाहरू व्यक्तिको, होइन त?
होइन। अब उनीहरूले त हेर्नुहोस् कतिले त राजीनामा दिन थालिसके, नदियालाई पनि अब सरकारले हटाउने बाटोतर्फ जान सक्ने अवस्था बन्यो।
अह अब एउटा कुरा नि, यति बेला चाहिँ राजसभाको सरकार छ, आरोप लागिरहन्छ, मुख्यतया बालेनलाई जोडेर लुसिफर, रविलाई जोडेर रवि सहकारी ठग। अब रविले आफूमाथि लागेको आरोपको करिब करिब नैतिक हिसाबले चाहिँ जवाब दिँदैछन् भन्ने लाग्छ भन्ने कुरा आइरहेछ यहाँ। जस्तै जेठको पहिलो सातादेखि सहकारी बचतकर्ताले आफ्नो रकम फिर्ता अथवा बचत फिर्ता पाउने भएका छन्, अध्यादेशले यो बाटो खोलिदिएको छ। अब के भन्नुहुन्छ तपाईँ?
होइन, हेर्नुहोस्, सहकारी सम्बन्धी ऐन 2074 को संशोधनपछि अहिले जुन अध्यादेशबाट 2083 केही संशोधन गर्यो, यसले गर्दा बचतकर्ताको रकम चाहिँ न्यूनतम रकम फिर्ता दिने बाटो खुल्यो र यो चाहिँ लामो समयदेखि जनताको चाहना पनि थियो र यो क्षेत्रमा रवि लामिछानेलाई मुद्दा चलाएको कारण सहकारीको पैसा आउँदैन।
अह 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 अह
त्यसको लागि चाहिँ एउटा नीतिगत सुधार हुनुपर्छ अथवा कानुनमै परिमार्जन गरेर सरकार अगाडि जानुपर्छ भन्ने कुरा चाहिँ यो सरकारले चाहिँ गरेर देखाउनेतर्फ उन्मुख छ।
अह अह
र यो सरकारले चाहिँ अब न्यूनतम बचतकर्ताको रकम फिर्ता दियो भने वास्तवमा सहकारीका सानो सानो बचत गर्ने बचतकर्तालाई चाहिँ न्याय हुन्छ।
अह अह
त्यसपछि अब सहकारीको ऋण असुली न्यायाधिकरणदेखि होइन अब सहकारीको जुन न्यायाधिकरण बनाएको छ त्यसले चाहिँ अब त्यो सञ्चालकहरूको होइन अथवा सहकारीको धितोको त्यो जायज जथाबाट असुल उपर गरेर त्यो पैसा असुल्ने प्रक्रियामा अथवा खारेजीकै प्रक्रियालाई पनि सहज गरेर जाने हो भने धेरै बचतकर्ताले पैसा फिर्ता पाउँछन् भन्ने एउटा आश र भरोसा चाहिँ अब यो अहिले अध्यादेशको बाट चाहिँ जागेको छ।
एउटा चाहिँ अहिले रासपाले पाएको यो अभूतपूर्व जुन सफलता छ, जुन मत छ, जनमत छ, यो करिब करिब शताब्दी त नभनौँ, दशकौँ पछिको सफलता हो यो। पराकाष्ठा भनौँ न, रियाक्टिभ भोट हो भनौँ न, रियाक्टिभ भोट पायो। अब यो संविधान यो सरकारलाई कतिको चुनौती छ? संविधानलाई कसरी यसले फेर्न सक्छ? संविधानका कति व्यवस्थाहरू, जस्तै संवैधानिक परिषद सम्बन्धी व्यवस्था, काम कर्तव्य अधिकार सम्बन्धी जुन संशोधन थियो, त्यो संशोधन गर्नको लागि अध्यादेश जारी भइसक्यो। भनेपछि एउटा अवरोध तपाईँले पटक पटक भन्दै हुनुहुन्थ्यो कि एउटा अवरोध यो संवैधानिक व्यवस्था के परिषद सम्बन्धी व्यवस्था जुन छ यो आफैमा अवरोध छ, गलपासो छ भन्नुहुन्थ्यो, त्यो राष्ट्रपति बाटो खुलाइसके। भनेपछि अब अरू के के कुराहरू संविधान यो सरकारलाई बाधक हुन सक्छ?
होइन, एउटा त हेर्नुहोस् अब सरकारले प्रदेश संरचनाहरू खारेज गर्ने होइन अथवा त्यसको पुनर्संरचना गर्ने कुरा नै एउटा गाह्रो छ होइन, अब त्योतर्फ लाग्नुपर्छ। अर्को संविधान संशोधनको शासकीय स्वरूपका कुरा जुन जेनजीले प्रत्यक्ष कार्यकारीका कुरा उठाएका थिए त्यसको लागि पनि एउटा सहमति चाहिन्छ।
अह
र अर्को चाहिँ अब अहिले त राष्ट्रपतिले अब सरकारको भावनाअनुसार अध्यादेशहरू जारी गर्नुभयो, राष्ट्रपति त्यसरी नजाने भने राष्ट्रपति विरुद्ध होइन अब महाभियोग लगाएर जाँदा पनि दुई तिहाई दुवै सदनमा हुने सरकारको अवस्था छैन।
अह
अब अर्को प्रदेश र स्थानीय तहको निर्वाचन आउँदैछ, त्यो निर्वाचनपछि फेरि राष्ट्रपतिको निर्वाचन हुन्छ।
अह अह
यी सबै यावत कुरामा चाहिँ अब सरकार गम्भीरतापूर्वक अन्य राजनीतिक दलहरूसँग नि सहमति गरेर संविधान संशोधनको बाटोमा जाने चुनौती त सरकारलाई छ होइन।
अह अह
अब अहिले जसरी सरकारले अध्यादेश ल्याएर काम गर्न खोज्दैछ यो कामको परिणाम पोजिटिभ रूपमा आउनुपर्छ र पोजिटिभ रूपमा आयो भने जनता चुप लागेर बस्छन् होइन।
अह अह अह
फेरि अब पुरानै तरिकाले अब रासोपा अथवा बालेन शाहले आफ्नो निकटका मान्छेहरू नियुक्त गर्दै जाने भने केही विरोध हुनसक्छ।
अब यति बेला छ नि, यति बेला चाहिँ बालेन सरकारले विद्यार्थीको भातृ सङ्गठन र कर्मचारीको जुन दलीय ट्रेड युनियनलाई खारेज गरिदिएका छन्। यसपछि कोलाहल मचिएको छ र बिहानै उठेर बालेन सरकारले लेख्छन् स्ट्याटस, राजनीति सिक्ने यस्ता खालका भरौटे नेताबाट होइन, गुरुबाट हो, शिक्षकबाट हो भनेका छन्। तपाईँलाई कस्तो लाग्यो? राजनीति सिक्ने कहाँबाट हो, कोबाट हो कञ्चन सर?
होइन, हेर्नु, सबभन्दा के भन्दा विद्यालयहरू राजनीतिक गर्ने अखडा र थलोको रूपमा जानुहुन्न, यो प्राज्ञिक र पढ्ने अध्ययन गर्ने विषयसँग सम्बन्धित भएर जानुपर्छ होइन। अब अहिले पछिल्लो समय त के छ भने हेर्नुहोस्, विद्यार्थी नेताहरू अब तपाईँको 25 वर्षको उमेरदेखि कलेज गए, अब 55 45सम्म उनीहरू चाहिँ विद्यार्थी नेतै भएर बस्ने। त्यो परिपाटीले गर्दा के छ भन्दा कलेजहरूमा चाहिँ विभिन्न आन्दोलन जुलुसहरू हुने होइन, विभिन्न विद्यार्थी सङ्गठनहरूले त्यहाँ चाहिँ एउटा कलेज प्रशासन होइन लाई चाहिँ प्रभावित पार्ने जुन परिपाटी थियो त्यसको अन्त्य भयो। यसले गर्दा के छ भन्दा राजनीतिक दलका नेताहरूले पनि विद्यार्थीहरू परिचालन गरेर सडकमा प्रदर्शन गर्ने होइन, र विद्यार्थीहरूलाई चाहिँ पढाइभन्दा पनि आन्दोलनमा केन्द्रित गर्ने जुन परिपाटी थियो त्यसको चाहिँ अब अन्त्य भएको छ। र अब विद्यार्थीदेखि अब निजामती सङ्गठनहरू, ट्रेड युनियनहरू होइन, कर्मचारीहरूको चाहिँ कामभन्दा पनि हाकिमहरूलाई दबाब दिने र चाहिँ एउटा नियुक्ति भागभन्डा अथवा प्रमोसनको लागि चाहिँ हाकिमहरूलाई दबाब दिने जुन परिपाटी र प्रचलन गरेर हिँड्थे तिनीहरूको चाहिँ त्यो अवस्थाको अन्त्य भएको छ।
यति बेला छ नि, यति बेला कर्मचारीको र विद्यार्थीको भातृ सङ्गठन अन्त्य, राजनीति नै अन्त्य गरिदिइसकेपछि र विद्यालय छाताभित्र दलको झन्डा निषेध गरिदिइसकेपछि र हाकिमको अथवा भनौँ विधिको कुरा गर्ने, पार्टीको कुरा गर्ने होइन, झोला बोक्ने होइन, विधिको शासनको प्रत्याभूति दिलाउने हो भन्ने कुराको निर्देशनपछि के यो बालेन सरकार लोकतन्त्रको सही उदाहरणतिर जाँदैछ कि बालेन तन्त्रको उदाहरणतिर जाँदैछ? विरोध भइरहेछ अहिले, बालेन तन्त्रमा गयो भन्दैछन् मान्छेहरू।
यो दुईटा छ। हेर्नुहोस्, हामीले लोकतन्त्रको उच्चतम प्रयोग पनि हेऱ्यौँ र लोकतन्त्रले चाहिँ एउटा विधिको शासन भन्दा पनि एउटा व्यक्तिवादी चाहिँ शासन जस्तो स्थापित गर्यो। काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू जो आए तिनीहरूले आफ्ना व्यक्ति नियुक्ति गर्ने र ती अनुसार चाहिँ राज्य सत्ता अथवा संवैधानिक अङ्ग अथवा राजनीतिक एउटा नियुक्ति दिएर होइन तपाईँको संस्थानहरू, विभिन्न चाहिँ प्रतिष्ठानहरू चलाउने जुन युग सुरु भएको थियो र त्यो मलजल भइरहेको थियो, त्यसको अन्त्य चाहिँ अहिलेको सरकारले गर्छ भन्ने उदाहरण देखिरहेछ। र यो प्रजातान्त्रिक लोकतान्त्रिक पद्धतिबाट बाहिर जान त सक्दैन यही संविधानले होइन। तर अब व्यक्तिवादी चरित्र हाबी हुँदा अब अहिलेको बालेनको स्वभावमा चाहिँ अब प्रधानमन्त्री पद्धतिमा बालेन प्रधानमन्त्री भएपछि उहाँको स्वभाव अनुसार होइन हाबी भएर जाने त्यो स्वाभाविक हो। तर यसले प्रजातन्त्रका अथवा मौलिक हकका बन्देजहरू लगाउने गरी अगाडि जान सक्दैन। त्यसरी बालेन शाह जान खोजेको चाहिँ देखाएको छैन अहिलेसम्म।
ए भनेपछि लोकतन्त्रकै अभ्यास अनुसार अगाडि बढिरहेको छ त्यसो।
होइन, अहिले त यही संविधान यही पद्धति अनुसारै सरकार अगाडि बढेको छ होइन। अब हामीले जति कुरा गऱ्यौँ भने हेर्नुहोस्, अध्यादेश नि संविधानको धारा 114 ल्याउनै पाउँछ। त्यहाँ राष्ट्रपतिले अब दोस्रोचोटि गएपछि अब संवैधानिक परिषद सम्बन्धी अध्यादेश नि पारित गर्नुभयो होइन। अरू सरकार सञ्चालन त अब 2/3 नजिकको सरकार छ, उसले संविधान कानुन अनुसार आफ्नो उद्देश्य परिपूर्ति गर्नको लागि जान्छ। उसले 100 बुँदे सुधारका कुराहरू पनि जनता समक्ष ल्याएको छ र उसले जनतामा जुन बाचा प्रतिबद्धता गरेर आएको छ त्यो पुरा गर्नेतर्फ सरकार अगाडि जान्छ। त्यो त प्रजातान्त्रिक अभ्यासै हो
अब बालेन सरकारले अगाडि सारेको 8वटा अध्यादेश 8को 8वटै जारी भइसकेपछि भूतपूर्व प्रहरीहरू, भूतपूर्व निजामती कर्मचारीदेखि लिएर भूतपूर्व चाहिँ यी संवैधानिक निकायमा बसेका व्यक्तिहरू, आयुक्तहरूदेखि लिएर विभिन्न व्यक्तिहरू लगायत नेता त भन्नु परेन, पर्दै परेन, यी सब व्यक्तिलाई जोडेर चाहिँ अध्यादेश जारी भइसकेपछि 10,000 भन्दा बढी व्यक्तिमाथि अहिले पक्राउनै गरेर, इन्स्ट्यान्टली पक्राउनै गरेर अनुसन्धान सुरु गर्नुपर्ने स्थिति बनेको छ भनेर बजारमा धेरै हल्ला छ। 10,000 व्यक्तिले राख्ने जेल चाहिँ कहाँ छ त फेरि?
होइन। यो त हेर्नुहोस्, अब सरकारले चाह्यो भने अब विभिन्न व्यक्तिमाथि अनुसन्धान गर्छ, जो जो दोषी हुन् तिनलाई चाहिँ अब थुनामा जान पर्ने प्रयोजन भयो, धेरै भयो भने उसले कारागार सुधार गर्छ, जेलको सङ्ख्या बढाउँछ, त्यो ठुलो कुरो भएन। तर अब दोषी र निर्दोष हुन् भन्ने पहिला छुट्याउनु चाहिँ त्यो सरकारको काम होइन। तिनीहरू विरुद्ध अनुसन्धान गरेर मुद्दा चलाएपछि अदालतले त्यसको टुङ्गो लाउँछ। अब होइन कोही दोषी छन्, कोहीले चाहिँ अकुत सम्पत्ति कमाएका छन्, भ्रष्टाचारका मुद्दा लागेका छ भने त राज्यले तिनीहरूलाई यथोचित प्रबन्ध गर्छ, कारागार चलान गर्छ। त्योतर्फ राज्य नसक्ने अवस्थामा छैन। त्यसको
तर सम्पत्ति छानबिन गर्ने बाटो त खुल्यो नि होइन?
अब खोल्यो त्यो त हेर्नु सम्पत्ति छानबिन सम्बन्धी आयोगै बनिसकेको छ। र अर्को सम्पत्ति शुद्धिकरणका मुद्दाहरू सरकारले जुन अर्थ मन्त्रालय गृह मन्त्रालय मातहत ल्याएर त्यो सुरु गरेका छनक त योभन्दा अगाडिको पालाको सुशीला कार्की प्रधानमन्त्री भएदेखि नै आइसकेको छ। किनभने नत्र यो प्रधानमन्त्री कार्यालय निकट के अरे मातहत रहन्थ्यो र प्रधानमन्त्रीहरूले कुनै पनि व्यक्ति विरुद्ध यो मुद्दाहरू चलाउनलाई नदिया, रोक्या उदाहरण छ। त्यही भएर त जेनजीहरू भ्रष्टाचार विरुद्धको आन्दोलनमा सडकमा आयो नि।
भनेपछि यो भएको थियो, गडबड भएको थियो, नातावाद, क्रियावाद, फरियावाद, आसेपासेवाद।
त्यो त थियो होइन। त्यसैको विरोधमा यो व्यवस्था नेतृत्वप्रति नै वितृष्णा फैल्या हो, त्यसैको खिलाफमा जनताहरू जेनजीहरू सडकमा आएका हुन् होइन। र त्यही प्रविधि रोक्नलाई अहिले अध्यादेश आएको, त्यो कुरो त प्रश्न छ।
एउटा कुरा नि, दुर्गा प्रसादले पटक पटक भनिरहनुहुन्छ कि यो देशको अर्थतन्त्र 8-10 जना मारवाडीको हातमा छ भनेर उहाँले भन्नुहुन्छ। हाम्रो कुल जति पनि पैसा अहिलेसम्म निस्किएको छ, कति खर्ब निस्किएको छ, त्यसको चाहिँ 80-90% सीमित व्यक्तिको हातमा छ भन्नुहुन्छ। पटक पटक विवादमा आइरहेको सन्दर्भमा के जोड्दैछु भने मारवाडीले गौशाला धर्मशालालाई कसरी लुट तन्त्रमा अथवा लुटेर चुसिरहेका थिए भन्ने प्रसङ्ग समाचारमा व्यापक आयो। महानगर को मेयर हुँदाखेरि बालेन शाहले धरपकड गर्नुभएको थियो, हटाउने कोसिस गर्नुभएको थियो। अन्तत पशुपति कोषमै फिर्ता आएको छ गौशाला धर्मशाला, मारवाडीको हक हुने छैन भनेर उच्च अदालतले ठहर गरेको छ। अब भन्नुहोस्, यो राम्रो काम हो? यो कस्तो भयो, कस्तो सुरुवात भयो यो?
होइन, यो राम्रो हो। अब अदालतले एउटा आदेश गरिसक्यो र त्यो पशुपति विकास कोष अन्तर्गतकै भाडामा दिएको थियो होइन। त्यो लामो समयदेखि भाडामा लियाले हाम्रो आफ्नै एकलौटी हक जस्तो गरी भोगचलन गर्न खोजिरहेका थिए। त्यो विरुद्ध अब अदालतमा मुद्दा पनि परेको थियो र अब उच्च अदालतले आदेश गरेपछि त सरकार त्यही अनुसार जान्छ। फेरि महानगरपालिकाको प्रमुख हुँदादेखि नै अहिलेका प्रधानमन्त्री होइन यो पशुपति
क्षेत्र विकास कोष
क्षेत्र विकास कोषकै हुनुपर्छ भनेर खाली गराउन हिँड्या भएर अब यो सहज बाटोमा जान्छ।
राम्रो भइरहेको त्यसो भए होइन? एउटा कुरा मान्छेले यसो भन्छन् क्या, बालेन शाहले विशेष गरी टार्गेट बनाए काठमाडौँ उपत्यकाभित्रैको, विशेष गरी काठमाडौँ महानगरपालिकाभित्रैको सुकुम्बासी बस्तीलाई टार्गेट बनाए क्षेत्र विकास कोष लाई दिनुपर्छ भन्ने कुरा र मारवाडीबाट फिर्ता ल्याउनुपर्छ भन्ने कुरा जुन गौशाला धर्मशाला छ त्यो विषयमा पनि मेयर हुँदाखेरि गर्न नसकेका काम चाहिँ प्रधानमन्त्री हुँदाखेरि गर्न खोजिरहेका छन् उनले भनेर कुरा आलोचना भइरहेछ, हो त यो?
होइन, त्यो त देखिन्छ। किनभने हेर, सुकुम्बासी बस्ती खाली गराउने पनि उहाँले मेयर भएदेखि नै त्यो सुरु गरेको कदम हो र त्यसलाई चाहिँ सङ्घीय सरकारले सपोर्ट गरेका थिएन अथवा गृह प्रशासनले सपोर्ट गरेका थिएन।
अह अह अह
उहाँले तत्कालीन गृहमन्त्रीसँग सहयोग पनि माग्नुभयो।
अह
त्यो नभएपछि अहिले गृह प्रशासन प्रधानमन्त्री मातहतमै छ गृह मन्त्रालय, उहाँहरूले त्यो खाली गराउनु भयो।
अह
अब एउटा कुरा के छ भन्दा सङ्घीय सरकारको प्रधानमन्त्री भएपछि पनि उहाँले पुरानो गर्न नसकेका कामहरू चाहिँ गर्न खोज्या र त्योतर्फ लागेका चाहिँ देखिन्छ।
अह
त्यो चाहे सुकुम्बासी होस् होइन, अब अहिले पशुपति विकास कोष अन्तर्गत त्यो माडवारी सेवा समितिको कुरा त अदालतबाट आयो होइन, तर अरू कुरा पनि अब काठमाडौँ महानगरपालिकाको मेयर हुँदा सुकुम्बासी बस्ती खाली गराएर त्यहाँ निजी पार्कहरू होइन, के अरे सरकारी पार्कहरू,
अह अह अह
फुलबारी बगैँचा चौरहरू बनाउन जो खोजेको थियो त्यो उद्देश्यमा अगाडि बढेको देखिन्छ सरकार।
अह। एउटा कुरा नि, तपाईँले सुकुम्बासी बस्ती भत्काइसकेपछि त्यो ठाउँमा खाली रहेको जग्गामा बगैँचा, एउटा गार्डन बनाउने, एउटा भन्नुभयो नि तपाईँले खेल पार्क बनाउने भन्दै गर्दाखेरि यो मानवभन्दा ठुलो, मान्छेको जीवनभन्दा ठुलो फुल हुनसक्छ, बगैँचा हुनसक्छ?
होइन, त्यसको त
यसरी हेरिरहेछन् मान्छेले।
हामीले बारम्बार भनेका छौँ। त्यो अब तपाईँको जस्तो अदालतको आदेशअनुसार पनि त्यो नदी किनाराको जुन करिडोरको दायाँ बायाँ सडकलाई खाली क्षेत्रफल खोलाको मापदण्ड तय भयो, त्यसपछि एउटा त्यो अनुसार पनि सरकारले काम गर्नुपर्ने एउटा अवस्था थियो नै। अर्को सुकुम्बासीको दीर्घकालीन समस्या समाधानको लागि सरकारले कुनै कुनै रूपमा काम गर्नु पर्थ्यो, तर अब बालेन शाहले अथवा अहिलेको सरकारले उनीहरूको व्यवस्थित स्थानान्तरण गरेर सुरु गर्नु पर्थ्यो। हामीले पनि भन्यौँ उनीहरूको व्यवस्थित स्थानान्तरण गरेर उनीहरूलाई स्थायी एउटा लाल पूर्जा बसोबासको व्यवस्था गरेर अनि खाली गर्दा त्यो सुनमा सुगन्ध हुन्थ्यो, त्यो हामीले पनि त्यही खोज्या हो। तर सरकार जसरी आक्रामक ढङ्गले अगाडि बढ्यो, अब उनीहरूको उचित व्यवस्थापन गर्नुपर्छ र त्यसपछि त्यहाँ अब पार्कहरू त्यो बनाउँदा बनाएको कुरा जस्टिफाई हुन्छ। उनीहरूलाई चाहिँ बिचल्ली छोडेर त्यो बनाउने भने तपाईँले भने जस्तो होइन र आम जनताले भने जस्तो त्यो न्यायोचित हुँदैन। त्यसकारण सरकारले सुकुम्बासीहरूलाई कुनै न कुनै ठाउँमा स्थानान्तरण गरेर उनीहरूलाई बसोबासको उचित प्रबन्ध गर्नुपर्छ। त्यो कुरा हामीले पनि अगाडिदेखि भन्यौँ। अहिले त हेर्नुहोस्, पार्टी सभापति अथवा पार्टीले पनि त्यो कुरा उठाइराखेको छ। त्यसकारण अब प्रधानमन्त्रीले हिजो मात्र एउटा प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ, म चाहिँ यिनीहरूलाई घरबार विहीन हुन दिन्न, उचित प्रबन्ध गर्छु भनिसकेपछि राज्यले अब सुकुम्बासीलाई चाहिँ दीर्घकालीन समस्या समाधान गर्ने गरी उचित प्रबन्ध गर्नुपर्छ। त्यसको विकल्प छैन, किनभने न्यूनतम आधारभूत आवश्यकता घाँस बाँस कबास होइन, यो वेलफेयर गभर्मेन्ट हो, लोक कल्याणकारी राज्य हो, त्यसकारण यसले त्यसको प्रत्याभूति चाहिँ गर्नुपर्छ। त्यो बाटो छोडेर होइन अब व्यक्तिको मानवीय जीव धन भन्दा पनि ठुलो अरू पूर्वाधारलाई बनाउनु त हुँदैन।
यति बेला छ नि यो सुकुम्बासी बस्ती हटाएको सन्दर्भमा बालेन्द्र शाहले कुनै पनि नेपाली नागरिक भूमिहीन हुने छैनन् भनेर प्रत्याभूति सहित लेख्नुहुन्छ, बोल्नुहुन्छ। अनि उता उहाँको कटु आलोचक हर्क साम्पाङले भने ती सुकुम्बासीहरू मध्येका सुकुम्बासी हुन् या हुकुमबासी हुन्, ती व्यक्तिहरूलाई एकट्ठा गरेर जम्मा गरेर सङ्गठित गरेर अब उहाँ अर्कोचोटि फेरि सुकुम्बासीको नेता बन्न खोज्दै हुनुहुन्छ। हजुरले कसरी हेर्नु भएको छ यसो?
होइन, हर्क साम्पाङलाई चाहिँ एउटा के छ भन्दा पूर्वतिरबाट जसरी उहाँको पक्षमा जनमत आयो, अब राष्ट्रिय राजनीतिमै प्रभाव पार्छु भन्ने एउटा दङदङ्ती छ होइन। तर के छ भन्दा बालेन शाह, रवि लामिछानेहरू नयाँ जो राजनीतिक शक्ति भएर उदार आएका छन्, तिनीहरूको उदयसँगै हर्क साम्पाङको श्रमशक्ति पार्टीको पनि उदय भएको हो र तिनीहरूको अवसान भयो भने भोलि श्रमशक्ति र हर्क साम्पाङको पनि अवसान हुन्छ। किनभने जसरी एउटा पपुलरिजमको आधारमा मात्रै राजनीति गरेर स्थापित हुँदैन, केही काम गरेर देखाउनु पर्छ भनेर अहिले हामी अब बालेन रवि लामिछानेहरूलाई भन्छौँ र जनताले साथ दिएका छन्। त्यो गरेर देखाउने अवस्थामा उहाँहरू आउनु भएको छ र गरेर नदेखाउने भने त फेरि जनताले भोलि अरू राजनीतिक दल जस्तै होइन अब उनीहरूलाई फेरि उनीहरूका खिलाफ जाने अवस्था आयो भने त त्यो नयाँ राजनीतिक शक्ति कसैको पनि खैरियत हुँदैन। त्योतर्फ हर्क साम्पाङले पनि बुझ्नुपर्छ। अहिले यो सरकार सफल हुनु भने चाहिँ नयाँ राजनीतिक दलहरू सफल हुनु हो र यी नयाँ राजनीतिक दलहरू सफल भएनन् अथवा हर्क साम्पाङले चाहिँ बरु चाहिँ संसदमै सुकुम्बासीहरूको दीर्घकालीन समस्याको हलको लागि उनीहरूलाई चाहिँ स्थायी बसोबासको प्रबन्ध, उनीहरूको एउटा जमिन दिने होइन, लाल पूर्जा दिने वातावरण चाहिँ गर्नुपर्छ भनेर बरु दबाब दिनु चाहिँ त्यो राम्रो हुन्छ।
यति बेला छ नि कर्मचारी ट्रेड युनियन खारेज भइसकेपछि प्रशासन मन्त्री होइन सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई चाहिँ कर्मचारी सङ्गठनको चेतावनी आएको छ। कर्मचारीहरूको ट्रेड युनियन खारेज फिर्ता नलिए सडकमै आएर आन्दोलन गर्छौँ भनेर धम्की आएको छ। धम्कीले भ्याउँछ?
भ्याउँदैन। हेर्नुहोस्, कर्मचारीले अहिलेको सरकारसँग त्यो धम्की दिएर उसले सक्दैन, किनभने हिजो काङ्ग्रेस एमालेभित्र उनीहरूको चाहिँ एउटा राजनीतिक लबीको प्रभाव थियो। अब अहिले बालेन शाहसँग त उनीहरूले कुनै त्यो लबी गर्न नि सक्दैनन्। बालेन शाह अथवा अहिलेका प्रतिभा रावल सामान्य प्रशासन मन्त्री उनीहरू चाहिँ यिनीहरूको प्रभावमा गएर कुनै निर्णय उल्टाउँछन् भन्ने छैन र कर्मचारीहरू सडकमा आउँदा जनताले साथ दिने अथवा सडकमा आएर उनीहरूले त्यो निर्णयहरू उल्टाउन सक्ने अवस्थामा कर्मचारी अस्ति नै पनि रहँदैन थिए, अब त झन् छैन।
यति बेला छ नि विद्यालयको छाताभित्र हुने राजनीतिले न त राम्रो विद्यार्थी बनाउँछ न त राम्रो नेता बनाउँछ।
भनेर कलाकारहरूको प्रतिक्रिया आइरहेको छ, विशेष गरी दीपक राज गिरीको। यो त खुबै मन पर्यो कि मलाई चाहिँ।
होइन,
यो चाहिँ खासमा यो तर्कपूर्ण छ, यो लजिकल छ।
हामीले नै अघि नै त्यही भन्यौँ, विद्यालय भने चाहिँ एउटा अध्ययन गर्ने, अध्यापन गर्ने थलो हो र एउटा प्राज्ञिक व्यक्तिहरू जन्माउने थलो हो, होइन, भविष्यका कर्णधार उत्पादन गर्ने कारखाना हो। त्यसकारण विद्यालयमा राजनीति गर्नु भने त यो अशोभनीय हो र विद्यार्थीलाई चाहिँ राजनीति भन्दा पनि उनीहरूलाई एउटा सिपमूलक अध्ययन गरेर एउटा क्षमतावान बनाउनु पर्छ। त्योतर्फ चाहिँ अब विद्यार्थी सङ्गठन एउटा अब भनौँ राजनीतिक एउटा प्रजातन्त्रको लागि हिजो प्रजातन्त्र नहुँदा जसरी दलहरूले त्यहाँबाट एउटा शक्तिको रूपमा सुरु गरे, अब त प्रजातन्त्र होइन गणतन्त्र आइसक्यो। संविधान प्रजातान्त्रिक छ, गणतान्त्रिक छ। त्यसकारण अब लडाइँको होइन सुधारको आवश्यकता छ। क्षमतावान जनशक्ति बनाउनेतर्फ राज्य अथवा सरकार जानुपर्छ। त्यसकारण यो कलाकार दीपक राज गिरीले भनेको कुरा र आम नेपाली जनताले नि भनेको कुरा के हो भने विद्यार्थीलाई राजनीति होइन, विद्यार्थीलाई चाहिँ क्षमतावान बनाएर पढ्ने ठाउँमा केन्द्रित हुन देऊ, विद्यार्थी राजनीति बन्द गर भनेको छ। त्यो चाहिँ अहिलेको सरकारले त्यही अनुसार काम गरिरहेको छ।
हस्, समयको लागि धन्यवाद।
हस्।